खान हुँदैन फेरि त्यति बेला हो नि। हेर्नुहोस् त, म हाम्रो माइन्ड जति बेला खानुपर्ने त्यति बेला ध्यान गर्दैनौँ हामी। ओ हस्पिटलमा बसेको छु, उसलाई चाहिँ पानी पनि पिउन नआउने भनेर डाक्टरले भने त्यति बेला फ्रुट बोकेर जान्छु। हो, खानपिन मिलाउन नजाने क्या है। त्यस कारणले यो चिज के भने आजको सेसनमा हाम्रो कम्पनीले चाहिँ के गर्न खोज्यो भन्दाखेरि यो खानपिन चाहिँ जानेर खाउँ, फ्रुट चाहिँ कति बेला खाउँ, कसरी खाने होइन। यदि इन केस अब हजुर हामी कुनै बिमारी भेट्न जाँदा सबैभन्दा पहिला त हामी बिमारै हुन नदिने हाम्रो कम्पनीको एउटा चाहिँ मिसन छ कि मान्छे हस्पिटल जान नपरोस्। हस्पिटल जानुभन्दा अगाडि हाम्रो फुड सप्लिमेन्ट प्रयोग गर्ने भने 80% ऊ हस्पिटल जान नपर्ने हाम्रो कम्पनीको मिसन छ। ताली बजाइदिनु न है। त्यस कारणले त्यो हुँदै गर्दाखेरि यदि अब हामी एसियन फ्यामिलीमा जोडिएका जति पनि छौँ, हामीले अलिकति कल्चर चाहिँ चेन्ज गर्छौँ। हामीसँग फुड सप्लिमेन्ट जति पनि छ, बिमारी या कुनै मान्छेलाई अलिकति अशक्त भएको छ, उसलाई भेट्न जाँदा हामी फल फ्रुट होइन, हाम्रो फुड सप्लिमेन्ट कोही एउटा लिएर भेट्न जान्छौँ है त। यो चाहिँ कल्चर हामी बनाउँछौँ। त्यस कारणले उसलाई कुन चाहिँ चिज दिँदा ठिक हुन्छ त्यो बुझेर हामी फुड सप्लिमेन्ट लिएर गयौँ भने एउटा चाहिँ हाम्रो कम्पनीको विज्ञापन पनि हुन्छ, उसलाई राम्रो पनि हुन्छ, अनि त्यसपछि भोलि राम्रो हुँदै गर्दा उसले पनि विज्ञापन हुन्छ। हजुर हाम्रो लागि
जोडी।
त्यस कारणले अब म हाम्रो यो सेसन अझै म अगाडि बढाउन चाहन्छु र हामी यो फिल्डमा हुँदै गर्दाखेरि मैले धेरै सेसनमा चाहिँ भन्ने गर्छु, हाम्रो मुस्कान चाहिँ हुनुपर्छ है। देश मेरो जति नराम्रो यो विश्वमा कसैको छैन, तर म मुस्कुराइरहेको कसैले राम्रो लाग्छ है। तर यस कारणले मुस्कुराउन चाहिँ किन फाइदा हुन्छ भने हामी भनिन्छ नि बुढाबुढीले, या मैले एउटा किताबमा पनि पढिराखेको थिएँ, रुँदै आउनेले मरेको खबर ल्याउँछ अरे, हाँस्दै आएकोले बिहेको खबर ल्याउँछ है। यो कुरा चाहिँ बुझ्नु है। यो किनभने एकदम प्र्याक्टिकल कुरा हो यो। किनभने मान्छे उडिरहेको हुन्छ, उता सरहरूले हाँस्ने कुरा गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, मुख त नहाँस्ने बगरिरहेको हुन्छ, उसले हाँस्नभन्दा नहाँस्नेलाई बगरिरहेको हुन्छ। हामी हाँस्यौँ भने स्वास्थ्यको हिसाबले ठिक, यहाँ बसेको माहौलको हिसाबले ठिक, एउटा धेरै चिजमा राम्रो हुन्छ, तर मान्छे हाँस्न चाहन्न है। त्यस कारणले कुनै पनि फिल्डमा कोही पनि व्यापार या साथीसँग रिलेसन हरेक चिजलाई राम्रो गर्नु भनेको यो हाँसो हो। यो चाहिँ हजुरहरूले एकदमै भुल्नै नहुने कुरा। रुँदै आउनेले मरेको खबर ल्याउँछ, हाँस्दै आउनेले बिहेको खबर ल्याउँछ। बिहेको दुःख खबर हो होइन, त्यसको जुनले बिहे गरेको छ उसको दुःख दिन सुरु होला, तर हाम्रो लागि त्यस कारणले हामी चाहिँ हाँस्दै रहौँ होइन, खुसी हुँदै रहौँ। हामी चाहिँ राम्रो हुनुपर्छ, खुसी हुनुपर्छ जीवनमा। हामी जन्मदा हामी कुनै जात धर्म कुनै केही हुँदैन। हामी जब जन्मिन्छौँ अनि जब मर्छौँ त्यति बेला पनि हाम्रो जात धर्म धनी गरिब केही हुँदैन, त्यही एउटै चितामा जल्या हुन्छ, जतिसुकै धनी मान्छे हो। तर जब जन्मिन्छ तर पनि नाङ्गै जन्मिया हुन्छ, जतिसुकै खरबपतिको मिलियनको पतिको घरमा जन्म भए पनि त्यो मान्छे पनि नाङ्गै जन्मिया हुन्छ, उसले सुन लगाएर जन्मिया हुन्छ। त्यस कारणले यो कुरालाई विशेष गरी चाहिँ हामीहरूले ध्यान दियौँ, मुस्कुराउने काम चाहिँ गर्नु है। भोलिदेखि जो चाहिँ मेरो अगाडि आयो भने मलाई चाहिँ पक्कै यो कुरा सम्झिनु, जिन्दगी